हामीसँग यसपटक चाहिँ नि हामीले राष्ट्रिय स्तरको राइनो गोल्ड कप भनेर भनेका छौँ। यसमा चाहिँ तपाईँको अब टिमहरू चाहिँ विभागीय टिमदेखि लिएर राष्ट्रिय स्तरका टिमहरूदेखि लिएर अनि अरू चाहिँ तपाईँका आमन्त्रित चाहिँ नि प्रदेश र क्षेत्रका पनि टिमहरू समावेश गरी 12 टिमको खेल खेलाउने हामीले योजना छ हाम्रो अथवा कार्यक्रम छ र त्यसको चाहिँ नि तपाईँको चाहिँ टाइसिट पनि यहाँ निकालिसकिएको छ। र यसै क्रममा प्रत्येक वर्ष जस्तो यहाँहरूलाई पनि हामीले समयमा चाहिँ बोलाएर पत्रकार क्षेत्रबाट चाहिँ यो नवलपुरको एउटा हामीले विगतमा आज धेरै वर्ष भयो हाम्रो यो आठौँ संस्करण हो यो गोल्ड कपको, तर योभन्दा पहिले पनि हामीले गोल्ड कप हुनुभन्दा अगाडिदेखि चाहिँ यसको चाहिँ नि संरक्षण र सम्वर्धन गर्दै हामी आफै पनि आएको हुनाले, यसको जन्मदाता भएको हुनाले यो खेलकुदसँग चाहिँ धेरै चाहिँ राष्ट्रिय सम्पदा जगेर्ना गर्ने अथवा वातावरण जगेर्ना गर्ने अथवा चाहिँ प्रकृति जगेर्ना गर्ने सवाललाई जोडेर पनि हामीले यसले चाहिँ राज्यले चाहिँ यसमा चाहिँ यसको दायित्व बोक्नुपर्छ र यो खेललाई चाहिँ सरकारले जिम्मा लिनुपर्छ भन्ने अभिप्रायले अघि बढेको थियौँ। विविध कालखण्डमा आएर हामीलाई प्राविधिक समस्याहरूले गर्दाखेरि हामीले सोचे ठाउँमा पुग्न सकेका छैनौँ। पुनः हाम्रो एकपटक प्रयास जारी के छ भनेदेखि यस वर्ष राइनो क्लबले खेलाए तापनि अर्को वर्षबाट स्थानीय सरकारहरू, प्रदेश सरकारहरू र केन्द्रीय सरकारहरूसँग यसको एउटा चाहिँ कार्यक्रम प्रपोजल पेस गरेर यसलाई चाहिँ तपाईँको संरक्षण चेतनाको लागि खेलकुद भन्ने शीर्षकसँग राखेर चाहिँ यसलाई राष्ट्रिय स्तरको खेल बनाउन सक्छौँ कि भन्ने हामी अहिले एउटा सङ्कल्प गरेर अगाडि बढ्दैछौँ। र अरू कुरा यहाँहरूलाई हामीले बाँडेको चाहिँ त्यो ह्यान्डआउटबाट पनि धेरै कुरा थाहा हुन्छ। यहाँहरूसँग अन्तिम हाम्रो यो राइनो क्लबको अनुरोध के भनेदेखि पत्रकार बन्धुहरूको तर्फबाट पनि देश विदेशमा रहनुहुने सम्पूर्णमा चाहिँ नि यो क्षेत्रमा चाहिँ एउटा चाहिँ ऐतिहासिक चाहिँ खेल हुँदैछ। नेपालको खेलमध्ये चाहिँ यो चाहिँ राष्ट्रिय सम्पदा जगेर्ना गर्ने सवालमा सचेत नागरिकहरूबाट सुरुवात गरिएको खेल हो। त्यसकारण यो राष्ट्रिय सम्पत्ति जगेर्नाको सवालमा सबैबाट सहयोगको लागि चाहिँ यहाँहरूबाट अपिल, अपेक्षा र प्रचार गरिदिनु हुनेछ भन्ने कुरा राख्दै म यो छोटो मन्तव्य यहीँ सक्ने अनुमति माग्दै बिदा हुन्छु। हस्, धन्यवाद।